आज पनि यो फोहोर मैला काठमाडौँको व्यवस्थापन सम्बन्धी छलफलमा चाहिँ चर्चित अहिले सांसद हुनुहुन्छ आशिका तामाङ, उहाँ उपस्थित हुनुभएको छ। त्यहाँ पनि लफडा नै भएछ।
सुन्नुहोस्, तपाईँको कुरा चाहिँ निकै अलिकति आक्रामक छ, त्यस्तो कुरा हुँदैन। हेर्नुहोस्, हाम्रो सुन्नुहोस्, हाम्रो त्यही त सुन्नुहोस्, हाम्रो यहाँ चाहिँ उता सुनाउनुहोस् माननीयज्यू, उता सुनाउनुहोस्, ठिक छ, सुन्नुहोस्, कुरा गर्दाखेरि कुरा सुन्नुहोस्, मान्यज्यू, मन्त्रीज्यू, एकछिन, मन्त्रीज्यू, सुन्नुहोस्, मन्त्रीज्यू, ल मन्त्रीज्यू, सुन्नुहोस्, मन्त्रीज्यू।
निर्वाणजी, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
कुराकानीको सुरुवात गरौँ। आज अब प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ भ्रमण भनिएको छ। अहिले यो अवस्था देखियो, तपाईँलाई कस्तो लागिरहेको छ?
पैदल होइन, स्थलगत होइन, त्यो भनौँ प्रधानमन्त्रीको अलिक आफ्नै पारा भयो कि देश चाहिँ आफ्नो पाराले चलाउनु हुँदैन भन्ने कुरामा यसमा टिप्पणी गर्न पाइन्छ।
स्थलगत
पति होइन, घुम्न हिँड्न कुनै पनि मन्त्रीहरूले नगरे पनि होइन, ज्यादा हिँडेका थिए, न विदेश भ्रमण न केही गरेका छैन। धेरै कुराहरू फाइदाको नि छन् भने यसरी फ्याट्ट जाँदाखेरि प्रश्न उठ्ने गरी चाहिँ जानकारी बिनै, फेरि आज कार्यक्रम पनि अलिक थियो क्यारे राजसभाको, फेरि पार्टीको पनि अर्को कार्यक्रम छ, त्यो बेला फुत्त भागेर हिँड्या हो कि भने जस्तो यी विभिन्न कुराहरू त्यस्तो फुत्त हिँड्दैको अथवा के भएको पार्टीप्रतिको जवाफदेहिता नरहेको हो कि, यस्ता यस्ता विभिन्न खाले प्रश्नहरू उठ्ने कन्डिसनबाट जाँदाखेरि चाहिँ यसरी प्रश्न उठ्ने काम गर्ने चाहिँ हुँदैन। चाहे गृहमन्त्रीको होस् चाहे प्रधानमन्त्रीहरूको, यो सुटुक्क लुसुक्क हिँड्दैन भन्ने कुरो यो चाहिँ यस्ता समाचारहरू बनेको सुन्न चाहिँ त्यति राम्रो उपयुक्त मानिँदैन। हेर्नुहोस्, त्यो गर्नु हुँदैन थियो। एउटा जाने मुक्तिनाथ प्रधानमन्त्री जाँदै भनेर हिजै थाहा भए पनि केही फरक पर्दैन थियो होइन। जान हुँदैन आउने भन्ने कुरो नि भएन। नितान्त निजी भनिसके पछाडि निजी अझ तपाईँको त कतिपय ठाउँमा खर्च गरेका ठाउँको होटलको बिल पनि 3 दिन पार्टीको कार्यक्रममा गएको दिनको सरकारी खाताबाट नतिर्ने भनेरै बालेनले घोषणा गरेको थियो होइन। यसरी तपाईँको समय समयमा कर्मचारीलाई पनि बिना काम भए पनि, बिना काम पनि कर्मचारीहरू, स्टाफहरू, फ्याक्ट्रीकामा काम गर्ने मान्छेहरूलाई होइन भिजिट गराइन्छ हेर्नुहोस्, ताकि उनीहरूको माइन्ड फ्रेस होस्। देश विदेश घुमेको छु भन्ने कुरामा उनीहरूलाई चाहिँ उपहार पाए जस्तो भएर त्यसलाई चाहिँ बोनसको रूपमा लिएर भने नि काम गर्छन् भनेदेखि प्रधानमन्त्रीकोलाई त फ्रेस हुनुपर्छ भन्ने कुरामा त दुई मत छैन। र आफ्नो आस्थाका आधारमा ती कर्म गर्ने ठाउँहरूमा जाने होइन, यो सामान्य कुरा हो। तपाईँलाई थाहा छ, म जन्मेकै घरमा गएर बर्थडे मनाउँछु भनेर नेपालको नक्सा केकै नेपालको नक्सा भएको केक बनाएर लिएर गएर ओलीले त्यो झुप्रोमा होइन कुटीमा गएर लिएर गएर होइन आठराईको कुटीमा लिएर गएर केक काटेको तपाईँ हामीलाई थाहा छँदैछ। सम्धि भेटका लागि होइन हेलिकप्टर लिएर प्रधानमन्त्री भइसक्या नानीबाबु दाहाल पुग्या तपाईँहरूलाई हामीलाई थाहा छँदैछ।
एकदम एकदम रिसोर्टका कुरा अनेक होइन, चिप्लेर लडेका।
रिसोर्टका कुराहरू इल्जाम मैचान जेप्लाहरू छन्, यी धेरै कुराहरू छन्। तर अहिलेको चाहिँ प्रसङ्ग के हो भने सुरक्षाकर्मीलाई पनि थाहा छैन र एकाएक सुटुकै गयो भन्ने हो, यो चाहिँ प्रश्न हो, यो गम्भीर प्रश्न हो होइन। प्रधानमन्त्रीको लागि सबैले अब बिन्दाससँग कसैसँग डर नभएको आनन्दले हिँड्ने भने विश्वमा धेरैवटा मन्त्रीहरू प्रधानमन्त्रीहरू तपाईँको सडकमा सार्वजनिक यातायातमा भेटिन्छन् हेर्नुहोस्। क्यानाडाको मन्त्रीको फोटो देखिन्थ्यो होइन, अहिले तपाईँको सानै उमेरमा उ गरेर के प्रधानमन्त्री भइसक्यो फिनल्यान्डको प्रधानमन्त्री हामीले तपाईँले देखेकै हो, समाचारहरू हामीले नसुने होइन। अब पूर्व राष्ट्रपतिहरू बाराक ओबामाहरू, जर्ज डब्लु बुसहरू, यिनीहरूको पनि तपाईँको देखिएका। अझ बाराक ओबामाको त आफूले फेरि नयाँ जब रिटायर भए पछाडि पनि जब गरेको आफ्नो पेसामा फर्किएको तपाईँ हामीलाई थाहा छँदैछ।
होइन। यी कुराहरू हुन्छन्, यिनीहरूलाई त्यो गर्दाखेरि सबैले स्वागतयोग्य पनि हुन्छ, देखिन्छ। तर बहालवाला हुँदाखेरि चाहिँ निजी हुँदैन मान्छे, क्या
निजी हुँदैन।
हुँदैन मान्छे त। साहब बालेन शाह निजी होलान् होइन, हाम्रो सिर्जना काफ्लेको पति होलान् होइन, पति नै होलान् उनी, त्यो आफ्नो पारिवारिक सम्बन्ध होला। तर बालेन शाह मात्रै होइन कि त्यो परिवारको एकजना सदस्यको रूपमा मात्रै नरहेर नेपालको एउटा अहिले त पदमा हुँदाखेरि त अझ सबैको होइन भनिन्छ अभिभावक, अभिभावक त होइन, अभिभावक भनिन्छ, अभिभावक होइन है, तर सबैको जिम्मेवार व्यक्ति चाहिँ हो। अभिभावक भनेको चाहिँ तपाईँको राजा महाराजाहरू जन्मजात भएर आउनेलाई अभिभावक भने त्यही लिएर आएर यहाँ प्रयोग गरियो, यो प्रयोग गर्न उपयुक्त शब्द हुँदैन। अभिभावक होइन, हामीहरूको जिम्मेवार व्यक्ति हो होइन, जिम्मेवार अहिले यति बेलाको जिम्मेवार व्यक्ति हो, सार्वजनिक व्यक्ति हुन् होइन, त्यो हुन्छ।
ठिक छ, प्रधानमन्त्रीका कुरा यी छन्। हामीले नेपाली राष्ट्रसभाका संसदका कुरा, संसदमा गरेका क्रियाकलापका कुरा, नयाँ नयाँ अनुभवका कुरा गरियो। आज पनि यो फोहोर मैला काठमाडौँको व्यवस्थापन सम्बन्धी छलफलमा चाहिँ हाम्रो उपमेयर जुन सुनिता डङ्गोल, ललितपुर महानगर प्रमुख चिरिबाबु महर्जन लगायतका बिचमा हाम्रो चर्चित सांसद हुनुहुन्छ आशिका तामाङ, उहाँ उपस्थित हुनुभएको छ। त्यहाँ पनि लफडा नै भएछ होइन। यो लफडाले हेर्दै हुनुहुन्छ नि,
अब यो नदेखाउनु, या त्यो दुई चारजना पहिला अभियन्ताहरू थिए, सडकमा गएर हाकिमहरूसँग गएर होइन, आफूलाई तत्त्व सत्त्व काहीँ केही थाहा नभएको चारवटा क्यामेरा लिएर जाने, बेसगरी सरापे पछाडि चाहिँ होइन, अनि भाइरल हुने त्यही भयो। विज्ञ उसले चार पैसा लिएर गएर बेलुका चिया खाने मान्छेहरूको समूह थियो पहिला यहाँ।
होइन, एक अचानक फायर,
त्योभन्दा काम नलाग्ने मान्छे हो यसको अब टिका टिप्पणी छोड्नुपर्छ, त्यो चाहिँदैन।
अचानक फायर भइरहेछ नि के
यो रिसापोको मान्छे हो होइन, न ढङ्ग छ न होइन। हामीले एउटै कुरा गर्दाखेरि होइन, ऊ त्यति आशिका तामाङ जस्तो मान्छेलाई अब जनजातिबाट छन्, महिला छन्, यताउति भनेर धेरैले भन्न थाले। यो अब छ नि, यो महिला, जनजाति, गरिब, दलित, पिछडिया वर्ग, यो सब आउट गर्दै हुन्छ। अब यो केही पनि चाहिँदैन, राख्नु हुँदैन, अब हुँदैन।
होइन, दुइटै प्रमुख मेयर सांसद हुन् आशिका तामाङ, पदका हिसाबमा उनी माथि हुन्, उनले त हानाहानको अवस्था आयो नि त, हानाहानको अवस्था आएन।
ए त्यो के को सांसद यो त सुन्नु यो तपाईँको एउटा चाउचाउ कुपना पर्या सांसद भन्थ्यो नि, मैले त त्यसमा पनि एक कदम माथि राखेर यस्ता आशिकाहरू खगेन्द्रहरू भने नि, कुपनमा पनि कुपन पनि पैसा तिरेर किने होइन कि बाटामा भेटाएको कुपन हो।
तर वास्तवमा हेर्नु न, मेयरहरूले एउटा चाहिँ नि फोहोर मैला बञ्चरे डाँडामा कस्तो छ हेर्नुहोस्। अनि मेयरको काम के त, किन व्यवस्थामा हुँदैन कहिले पनि भन्ने, फायर भएन उनी त अर्ग्यानिक नेता हो नि त आशिका त, अथवा त्यही धादिङको हुन्,
त्यो सुन के का अर्ग्यानिक हुन्छ यस्ता छ्या भन्ने मान्छेलाई अर्ग्यानिक के यस्तो अर्ग्यानिक नभन्नुहोस् क्या।
जनताको मन जितेकी मान्छे होइन
हट के कसले मन जित्यो? त्यस्ताको नि मन जित्ने त ऊ छ जर्मनतिर।
त्यसो होइन।
हावा यस्ता कुरा नगर्नुहोस्, नहोस् गनाओस् यस्ता यो दुर्गन्ध, त्यो फोहोरको दुर्गन्धभन्दा यो रिसाएर हिँडेको दुर्गन्ध धेरै ठुलो हो, धेरै गाह्रो हो।
फोहोर मैला व्यवस्थामा किन हुन सकेन त्यसो अहिलेसम्म किन हुन? अनि होइन, जनता पनि आक्रोश भएन, तपाईँलाई आक्रोश लाग्दैन?
कस्तो
बञ्चरे डाँडाको अवस्था के छ हेर्नुहोस् त, त्यहाँका जनताको अवस्था के छ हेर्नु न।
पहिला तपाईँ मलाई जेसुकै यहाँ सुन्नु न, म तपाईँलाई भन्छु, मलाई क्वेसन नसोध्नुहोस्, म हल गरिदिन्छु, म हलै भनिदिन्छु।
सधैँ यत्रो समयसम्म किन हुन सक्दैन
तपाईँ प्याच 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 बोल्नुहुन्छ नि, यस्ताका नियममा तपाईँ शब्द चाहिँ अगाडि नराख्नुहोस्, यस्ताका अगाडि सुन्नुहोस् सुन्नुहोस्।
त्यो भन्न पाइएन नि। उनी पनि संसद हुन्, निर्वाचित होइन।
म ए बाबा तातो न भुत्ला राष्ट्रपतिलाई बाँकी राख्दैन मैले, नचाहिँदो गरे पछाडि के को सांसद जितेर लिएर आएको रे।
उपमेयर मेयरहरूको काम चाहिँ के त, एउटै कहिल्यै पनि बञ्चरे डाँडाको समाधान हुँदैन।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँले बरु यो क्यामेरा किनेर लिएर भिडियो खोज्दै हुनुहुन्छ नि, तपाईँले आफूले क्वेसनहरू तयार गरेर मलाई प्रश्न सोध्दै हुनुहुन्छ नि, त्यो तपाईँको सङ्घर्ष हो। यो त दे दिया बन्दुक हो गए हलदार, पदको गरिमा राख्न नसक्ने मान्छेलाई मान्छे भन्न छोड्नुहोस्, त्यस पछाडि मात्रै मान्छे लाइनमा आउँछ।
त्यसो भए भनिदिनुहोस्, फोहोर मैला व्यवस्थामा किन हुन सकेन बञ्चरे डाँडामा?
यहाँ सुन्नुहोस्, म भन्छु हो, बञ्चरे डाँडाको के हुन्छ सुन्नुहोस्।
ल आज दुवैजना मेयर हुनुहुन्छ यहाँ, डङ्गोल महर्जन।
बञ्चरे डाँडा र काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्नलाई सरकार पहिल्यैदेखिका सरकारदेखि लिएर गएर ती गाउँका मान्छेहरूसँग नचाहिँदो काम सरकारहरू हुँदैबाट गर्दै गएर, ल म तपाईँको एउटा उपाय दिएँ, मैले उपाय भन्छु। यो फोहोर मैला छ नि, यो फोहोर मैला दियादिन काठमाडौँमा छ नि, काठमाडौँमा 2 लाख 1 लाख 2 लाख 3 लाख 4 लाख रुपियाँ पैसा आनामा जग्गा टुक्रा गरेको पिस बजारमा घर बनाउँदाखेरि बिक्री ठाउँमा थियो। त्यो दिन बञ्चरे डाँडाको जग्गा जति अधिग्रहण गरेर, अधिग्रहण गर्दाखेरि जग्गा यहाँ काठमाडौँमा चाहिँ ल्यान्ड पुलिङ गरेर सहर व्यवस्थित सहर बनाएर स्मार्ट सिटी भन्थे नि यिनीहरू पहिला, त्यो गरेर त्यहाँबाट ल्यान्ड पुलिङ गर्दाखेरि आएको होइन 60-40मा प्लानिङ गरिरहेको छ नि हाम्रो दिव्या कोलोनी होइन, कमरेटार, पेप्सी कोला प्लानिङ याद छ नि तपाईँलाई?
हो,
यस्ता प्लटिङहरू भएका ठाउँहरू देख्नुभएछ नि तपाईँले, होइन? यस्ता प्लटिङ गरेर ती सहरहरू बनाएर त्यहाँ ती व्यक्तिहरूलाई लिएर आएर यहाँ राखेका थियो भने नि आज उनीहरू करोडौँका मालिक पनि हुन्थे र उनीहरूका सन्तानहरू आज तपाईँ हामीभन्दा बिच्चु बिजलीकान्ते पनि हुन्थे। र त्यो डाँडाको वरिपरि बसेका मान्छेहरूलाई तिनीहरूलाई यहाँ लिएर आए पछाडि त्यो बन्चरे डाँडा लिएर गएर फोहोर फाल्ने मान्छेलाई प्रश्न उठाउने मान्छे त्यहाँ पनि हुँदैन थियो। अब राज्यले त्यो डाँडो सम्झाएर अथवा तपाईँको तलबाट वाल लगाउँदै होइन यो फोहोरहरू डम्पिङ गर्दै लिएर गएर कति वर्ष जम्मा गर्नुहुन्थ्यो तपाईँले? तल लिचड व्यवस्थापनको लागि के गर्नुहुन्थ्यो? हेर्नुहोस् है, तलको खेती योग्य जमिनहरू तिनीहरूको पनि क्षति हुन्छ नि त, त्यसको लागि तपाईँले पूर्वाधार के के बनाउने, यो काम गरेर काठमाडौँ उपत्यकाको कर तिर्या पैसाको बागमती होइन सभ्यता बचाउ अभियानको होइन बागमती भन्ने एउटा 0.5% लिने रजिस्ट्रेसनको पैसा थियो, त्यसमा 0.15 नक्सा पास गर्न जाँदाखेरि एउटा घरबाट 10,000 15,000 रुपियाँ पैसा लिएर गएर राखेको भयो नि। यी व्यक्तिहरूलाई यहाँ राखिकन त्यो जमिन नेपाल सरकारको नाममा लिएर गएर त्यहीँनिर जम्मा हुन्थ्यो। अनि जनतालाई फोहोरले असर नगरेको भएदेखि त्यहाँको जनता कराउँथ्यो, त्यहाँ जनता त्यहीँ छोड्ने, जनताको जग्गा होइन अलिकति डेढी भाउमा आफू लिने, 5 गुणा भाउमा सरकारलाई भिडाउने, त्यसबाट घ्वाप्प खाने भन्ने, जसले दिँदैन त्यसलाई त्यहीँ छोड्ने, अनि फोहोर बोकेर तपाईँ यहाँबाट सधैँ लिएर जाने, उनीहरूको समस्या तिमीहरूलाई दैनिक दिन्छु भन्ने। कस्तो बुद्धि भएको सरकार। जब एकचोटि याद गर्नुपर्छ नि, भारत सरकारले के थाहा छ तपाईँलाई? भारत सरकारले नेपाललाई, यहाँ सुन्नुहोस्, यहाँ भाउ बढाउनुपर्छ भने कति नै खोज्थ्यो होला, नेपाललाई तपाईँहरूको पानी लिएर जान्छु, पानी लगे बापत नियमित कर के दिन्छु, हो कर दिन्छु भने भए अहिले रोयल्टी कति आउँथ्यो होला पानीको? अब त्यहाँको जनताको भाउ बढ्दै गयो, स्थानान्तरण गर्नलाई राज्यलाई झन् ठुलो बोझ पर्दै गयो। जसरी तिनकुनेको कोटेश्वर तिनकुनेको जग्गा अधिग्रहण गरेर मुआब्जा दिएको छैन, बिक्री गर्न पनि पाएको छैन, मूल्य बढेर कहाँ पुगिसक्यो, कतिले पैसा लिया पनि छैन। अब आजको दिनमा सरकार किन्न पनि सक्दैन, न त्यहाँ पार्क बन्छ, न त्यहाँ व्यक्तिले पैसा पाएको छ, अर्काको जमिन तपाईँको खाली गरेर सरकारले राखेको न छाप्रो हाल्न दिन्छ। समय सापेक्ष बढेको मूल्यभन्दा काहीँ के पनि छैन त्यहाँ। त्यसरी राखे पछाडि तपाईँ जहाँ काम पेन्डिङ राख्नुहुन्छ त्यहाँ अप्ठ्यारो पर्दैन। यो सरकारलाई गाली नगर्नुहोस्, यो सरकार अस्ति बिहान आएको हो, त्यो केस त्यसले गर्छ भन्ने कुरो भएन।
तर बञ्चरे डाँडाको कुरा त 20 वर्षदेखिको समस्या हो नि त, उनको भनाइ त क्या आशिकाको चाहिँ उनी
अनि कस्तो कुरो गरे, अस्ति बिहानको 20 वर्षदेखिको हो भने यहाँ न्यु खोजेर अहिले भएको मेयरलाई सुन्नुहोस्, यहाँ सुन्नुहोस्, आज अहिले मेयरमा जितेर आएको मान्छे भोलि एक वर्ष पछाडि अर्को निर्वाचन हुँदैछ, त्यो व्यक्ति कुनै एउटा मेयरले आफ्नो कार्य क्षेत्राधिकारभन्दा बाहिरको चिज मेयरले गरेन भनेर कराउनु पाइन्छ?
होइन पहिलाको सम्झौता कार्यान्वयन होस् भन्ने उनको भनाइ रहेछ कि। होइन, बालेन शाह पहिला हुँदा म गर्छु भन्नुभएको थियो नि त, मेयर साहब आफै जानुभएको थियो नि।
गर्ने भनेको थियो, नगरपालिकाले पैसा पनि हाल्ने भनेको थियो, अनि एमाले बाटो छेके पछाडि सिंहदरबारभित्रै फोहोर बोकेर आएको थाहा छैन रे।
अनि अहिले त रासोपाकै सरकार छ त सबै,
रासोपा सरकार भयो भनेर त्यहाँको मिलाउनु पर्यो। रासोपाको सरकारले अहिले मेयरलाई र उपमेयरलाई आएर कराउने होइन, पहिला राज्य सत्ताले त्यहाँको जनताको कुरो मिला, त्यहाँको जनताको मिलाउ पहिला।
कसरी मिलाउने त्यहाँ हेर्नु त,
कसरी मिलाउने? त्यहाँको मान्छेलाई चाहियो के त्यो पाखा मूल्य कति आउँछ, उनीहरूलाई सुरक्षित ठाउँमा कसरी ल्याउने? राज्यले मोडालिटी खोजोस् न।
यत्रो सुकुमासीको समाधान गरिसक्यो, त्यो गर्न सक्दैन सरकारले चाह्यो भने।
सुकुमासी के गर लथालिङ्ग गरेर आयो। यस्तो भेजाहीन, सोचविहीन र यिनीहरूलाई एडभान्स भन्न थाले देख्दाखेरि मलाई आजभोलि आफूमाथि आफैलाई दिक्क लागेको छ कि ठोक बाई ठोक घन्टीमा भोटले।
अनि तपाईँ नै हो त उचाल्ने त एकपटक अलिअलि त प्रभाव।
यहाँ सुन्नुहोस्, अब के के कुराहरू तपाईँलाई भन्नु। बन्चरे डाँडो हो फोहोर राख्नलाई, बन्चरे डाँडोले मात्रै समाउँदैन। हेर्नुहोस्, बन्चरे डाँडामा फोहोर राखिसके पछाडि त्यो फोहोरबाट निस्कने लिचड अर्थात् त्यहाँका केमिकलयुक्त वस्तुहरू तपाईँको हर्पिक त्यहीँ जान्छ, जान्छ कि जाँदैन? एसिडका भाँडाहरू जान्छ, सिसाहरू जान्छ। त्यो डिस्पोज गर्दाखेरिको, डिस्पोज गर्दै गर्दा त्यसबाट निस्किने रियाक्सन तलतिर गएर माछा साछा सबै मर्दै जान्छन्। कतिको त्यो एसिड युक्त पानी भए पछाडि तल खेती गर्ने मान्छेहरूको त्यही खोलाबाट पानी लगाउने मान्छेहरू हुन्छन् नि, उनीहरूको जमिनमा शुद्ध असर गर्छ। दीर्घकालीन सोच गर्ने मान्छेले ती सबै कुराहरूलाई वातावरणीय प्रभावको मूल्याङ्कन गर्ने भने के? यी सब कुराहरू गर्दै डाँडो पुरै खार्दै त्यो पुर्दै त्यहाँमाथि चौर बनाउँदै पानीभित्र नजाने, भित्र त तपाईँको बिस्तारै गुम्सिँदै जाने, ग्यासहरू माथिबाट निस्केर जाने, ग्यास जम्मा भयो पछाडि विस्फोट हुन्छ, त्यो लिएर जाने। विश्वका कतिवटा मोडालिटिजहरू छन्, ती प्रयोग गर्नुपर्छ। अब अहिले सरकार छ, यसको समाधान हिजो के अरू थाहा छैन, भोलि के गर्ने भन्ने छलफल गर्नु पर्दैन। सुनितालाई गाली गरे भएर, चिरबाबुलाई गाली गरे भएर समस्या हल हुँदैन।
पहिले त तपाईँ भनौँ न एमाले अथवा राजनीतिक प्रतिशोध थियो त्यति बेला, बालेन शाह मेयर हुँदाखेरि फोहोर मैला व्यवस्था गर्छु भनेकै थिए।
पर्सेन्ट राख्नु, सुन्नुहोस्, या सुन्नुहोस्, या सुन्नुहोस्,
यहाँ कतिपटक आन्दोलन भयो होइन। आज एमालेकै प्रभावशाली नेत्री भनौँ न अब सुनिता डङ्गोल, उनी मेयर छिन्, गरेर देखाइदिनु भयो नि त,
या सुन्नुहोस्, यी यस्ता पात्रको नाम नलिनुहोस् क्या। अब सिस्टम क्या त्यस्ता पाङ्ग्रेहरूका यी पात्रको नाम लिएर हामी बिग्रियो भने
लिनै पर्यो नि त। आशिका तामाङ त्यहाँकी संसद हुन्, अब भोट मागेको छ सबै समस्या समाधान गर्छु भनेर आशिका तामाङले, उनको जिम्मेवारी छ।
होइन। यस्ता पात्र के, यस्ता अनुचित पात्रहरू जहाँबाट आयो तीबाट त्यसैलाई भोट बढी हुने बित्तिकै ठुलो भनिदिनु पर्ने, सुकिलो लगाउनु भने बित्तिकै विद्वान भनिदिनु पर्ने।
अनि सुदन गुरुङले भोट फिर्ता भनेर त भनेको छैन नि यिनले, आशिकाले केही गर्छु भनेर अगाडि बढेकी छिन् यिनले।
कसले कुन दिन राजीनामा दिएर हिँड्छन् थाहा छैन। यस्ताको बारेमा म त अब टिका टिप्पणी गर्दिनँ, जिब्रो बिग्रिन्छ।
तर राष्ट्रिय समस्या छ फोहोर मैला, तपाईँ हाम्रो यो प्रयोग हुन्छ
यस्तो हावा होइन, जम्मैलाई फोहोरले रोगै रोग लागोस्, तर आशिकाको कुरा नगर्नुहोस् क्या। मलाई यतिसम्म भन्छु मैले, नगर्नुहोस्। त्यो जति राम्रो कुरो गरे पनि किन थाहा छ तपाईँलाई?
भन्नु
समस्या समाधान गर्न बैठकमा बस्दा निजी क्षेत्रबाट आफूलाई अप्ठ्यारो परेजी गरेर पर्सनल्ली मलाई गाह्रो भयो भन्ने निजी गरेर निर्णय गर्ने ठाउँमा मान्छे बसेको छ नि त, बोर्ड बैठक हो नि त्यो।
हो।
बोर्ड बैठकमा बसेर अनि त्यहाँ आक्रोश पोख्छ भने नि त्यस्ता पात्र, मैले हर्कलाई भने नि, हरकतको नसोध्नुहोस् क्वेसन भने नि, भुनमुनी नि हो त प्रधानमन्त्री आएन भनेर रिस होइन, प्रश्न उठाउने हो। बैठकमा बसे पछाडि आवेग होइन, समाधानको उपाय खोज्ने हो। बोर्डमा बसेका मान्छेले के गर्ने, कसरी चाहिँ समस्या हल हुन्छ, हिजो के भयो भनेर न्यु खोज्ने कि आज समस्या कसरी हल गर्ने भन्ने, हिजोको कुरो फर्काउन सक्छ कसैले? अब धादिङले भोट हालिदियो, जितेर आए, सकियो। अब धादिङले बेकार हाले भोट भनेर पाए, खुसी नै होला नि, हामीले यस्तो कराउने मान्छे पायौँ, कराएर समाधान हुन्छ समस्या। समाधानको उपाय के? तपाईँले भने वातावरणीय प्रभाव मूल्याङ्कन गरौँ, त्यही बञ्चरे डाँडो लिएर जाउँ, डोजरले खाल्ला पारौँ लगाएर, पालिकामा उठेको पैसा मध्येबाट फोहोर व्यवस्थापनमा दैनिक हाम्रो 200-300 का दरले मासिक रूपमा पैसा उठाएर लगाएको छ। त्यो पैसा उहाँको फोहोर व्यवस्थापन यहाँबाट फोहोर त्यहाँ लाने, त्यहाँको फोहोरको व्यवस्थापन गर्ने ठाउँ खर्च गरौँ। राज्यले सब्सिडी, यो जनताको घर बनाउँदाखेरिको, सम्पत्ति कर तिर्दाखेरिको, पालिकामा घर बाल कर तिर्दाखेरिको त्यसको पैसाको 2% 5% त्यो पैसा लिएर गएर हालौँ। जसले फोहोर गर्छ उसले तिरेको पैसा हो नि त। यी सबै कुराहरू जोडेर तपाईँको एरिया वाइज तलबाट के राख्ने, डम्पिङ गरेर लिएर जाने, त्यो ग्याबिनहरू राख्ने कि त्यो भर्दै जाने, त्यो थिच्ने, पानी राख्ने, अनि त्यसपछि माटोले पुर्ने, माटोमाथि चौर बनाउने, अनि त्यो माटोबाट तल पानी नजाओस्, तलको फोहोरहरू जमेर ग्यास भरिएर विस्फोट नहोस् भनेर त्यहाँबाट तलबाट ग्यास बाहिर जाने लिकेजहरू बनाउने, वैज्ञानिक तरिकाहरू धेरैवटा छन्। अनि त्यसबाट तल निस्किसके पछाडि पानीको तपाईँको के शुद्धिकरण हुने, दिसा पिसाब जम्मै गएको मलमूत्र ढलैलाई पनि तपाईँको ट्रिटमेन्ट प्लान्ट यहाँ छ नि त हो।
हो, यी सबै कुरा गर्छु भन्थे बालेनले त्यति बेला भनेको थियो त,
यो किन गर्नु नदिए एक। अनि आज तपाईँले बालेनले भने यस्ता फेरि कस्तो क्वेसन सोध्नुहुन्छ बालेनलाई।
एक सेकेन्डमा हुन्छ भन्थे।
अहिले के भन्ने हो बालेन सरकारलाई? काठमाडौँ नगरपालिका केन्द्रीय राजधानीको फोहोर व्यवस्थापनको बञ्चरे डाँडोसँग कि वैकल्पिक अर्को ठाउँ खोज, होइन भने त्यो ठाउँमा कसरी जनतालाई अप्ठ्यारो नपर्ने, 3 किलोमिटर वरिपरिको जम्मै जनता उठाएर ल्याउनुपर्छ। 3 किलोमिटर गन्धभन्दा पर फलफुल खेती गर्छौ कि रुख दाउरा साल उतिस के गर्ने हो, त्यहाँबाट त्यो पैदावार ल्याऊ। तर त्यहाँ मान्छेलाई रोग लाग्ने गरी मान्छेलाई रोग लाग्ने ठाउँमा राख्न पाइन्न, नत्र किन चाहियो बस्ती? त्यही भएर मैले नेपालको बस्ती एकीकृत गर, पहिला बस्ती एकीकृत गर।
तर अझ ढिलो भइसक्यो, अझ ढिलो भइसक्यो नि।
हाइड्रोले अहिले तातो छ,
अब त ढिलो भइसक्यो नि बस्ती अनि।
ढिलो त के भन्छ, एक ठाउँ सुविधा जम्मै लिएर जाने, कमाइ भने ठाउँ भेटे पछाडि घर खण्डरमा छोडेर त्यहाँ नयाँ घरमा बसिहाल्छ नि, त्यो छोडिदिनुहोस्। यस्ता त ढिलो त के पनि हुँदैन। युरोपका धेरैवटा गाउँहरू खाली छन्। अहिले तपाईँलाई के हुन्छ थाहा छ तपाईँलाई? 2 वर्ष त नेपाल विद्युत प्राधिकरणले नेपाल सरकारको लगानीको त्यो अपर तामा कोशीबाट हो 400 केभी प्रसारण लाइन बनाएर ल्याउँदाखेरि पालिकाहरूले नाइ भनेर जुनसुकै पालिकाले नाइ भन्ने, जनता मुआब्जा 3 गुणा माग्ने, कसरी हुन्छ? बस्ती नै डाँडै उठाएर ल्याउनुहोस् जम्मै ठाउँबाट, अनि जहाँनिर बस्ती छ नि त्यहाँनिरबाट वार माथिबाट तार हिँडाइदिनुहोस् बिएमसी।
तर यी तपाईँ सल्लाह हामी दिन्छौँ, कहिल्यै काम जस्तै ठेक्कापट्टामा काम हुँदैन।
हो।
त्यही भएर सुन, सुनिल लम्सालले खुट्टै भाँच्छु भन्ने, आज सुनिताले झनै मेयरको नाकै भाँच्दिन, हात उठाएको देखिहाल्यो हेर्नु।
अब तपाईँलाई सुन्नुहोस्,
यस्तै हो नि त, हानाहानै खुट्टाले खाने स्थिति देखियो।
अब सुन्नुहोस्, अब त्यो रिसाएर हिँडे होइन यो पात्र।
अब
हामीले बैठकमा भत्ता दिएर बैठकमा पठाएको मान्छे छ नि, उनीहरूलाई हिजो के भयो भनेर झगडा गर्न पठाएको होइन है। पहिलो कुरो यहाँ याद राख्नुहोस्, त्यहाँ गएर निचोड निकाल है, जनतालाई अप्ठ्यारो नपर्ने गरी। राज्यको स्रोत कति छ, कसरी गर्न सकिन्छ र के गर्दाखेरि जब अप्ठ्यारो पर्दैन। जस्तो तपाईँको सरकारले के गर्यो भने त्यहाँका मान्छेहरूलाई विद्यालय स्वास्थ्यको लागि यो यो सुविधा दिने, हेल्थ पोस्ट राखिदिने, के राखिदिने, बिरामी बनाउने उपचार गर्ने मान्छेलाई लिएर गएर बिरामी भने त्यहाँ राख्ने, बिरामी भइसक्यो भने म उपचार गरिदिन्छु, गाडी लिएर गएर ठक्कर दिने, अनि तँलाई के मतलब, उपचार म गर्छु भने पछाडि ऐयाची कसले भन्छ? ऐयाची कसले भन्नुपर्छ? ठोकिने मान्छेले भन्नु पर्दैन। खुट्टो गयो क्षतिपूर्ति दिने, क्षतिपूर्तिले खुट्टो आउँछ? पैसा पायो उसले, जिन्दगीभर उसले टोयलेट बाथरुम गएर बस्दाखेरि उठ्न बस्न सक्दैन, त्यो क्षति तपाईँ मूल्य हुन्छ त्यसको? हुन्छ। अनि त्यहाँका जनतालाई त स्वास्थ्यको उपचार दिन्छु, यतिजनालाई रोजगार दिन्छु, त्यसले रोजगार दिएलाई पुग्छ। यो धुन्धकारी मोडल कसले अप्नायो त्यहाँ? धुन्धकारी मोडल क्या? 20 जना दलितलाई सांसद बनाउने, अनि त्यस पछाडि गएर हामीले दलितका लागि कति ठुलो काम गऱ्यौँ, बोत्रो गऱ्यौँ, 20 जना मान्छे बिक्री हुने बोकाएर बाख्रा किन्यौ तिमीहरूले, भोटको राजनीति गरे होइन त, पुरै समुदाय उठ्ने काम गर न। तपाईँको प्रत्येक जिल्लामा 500 जनाका आवासीय विद्यालय बनाओस्, त्यहाँ दलित, गरिब र जनजाति जो पिछडा वर्ग, यो यिनीहरूको मात्रै सन्तानलाई नेपाल सरकारको बुढा नीलकण्ठ जस्तो स्कुल बनाएर त्यहाँबाट पढाएर निकाल्ने भन्नुहोस् त। हरेक साल वर्षको 500का दरले प्रत्येक जिल्लाबाट गर्दा 37,500 निस्किन्छ एक सालमा। एजुकेटेड व्यक्ति 12 कक्षा पास गरे, अनि 10 वर्ष 12 वर्ष पछाडि उसको छोरो उसैले पढाइसकेको छ, पढाइसक्दैन, ऊ आफै धनी भइसकेको छ, सरकारले पढाउनै पर्दैन, फी तिरेर पढाउन सक्ने हुन्छ।
तर पहिलाको अहिले जेनजी अगाडिको सरकारहरूले सबै प्रायः कुरो बिग्रेको छ, यो गाह्रो परिरहेछ कि यहाँ के कुरामा समस्या अल्झिरहेछ कि?
यस्ता पाङ्रे कुरा गरेको छ। यहाँ सुन्नुहोस्, एउटै कुरो के भने सुन्नुहोस्, यस्तो के म तपाईँलाई एउटा कुरा भन्छु, यो हामीहरूका खोलाहरू छन् नि बागमतीका, यी बागमतीका खोलाहरू, यो रुद्रमती, बागमती, विष्णुमती होइन, मनोहरा, यिनीहरू खोलामा छन् नि। तपाईँ अहिले हिँड्नुहोस्, म झन्डै 100-150 वटा पुल देखाइदिन्छु, जुन पुल अलिकति ठुलो पानी परे पछाडि बाढीले भरिन्छ। किन थाहा छ? बजेट कम छ, तर वारिपारी गर्ने बाटो बनाउनु परेको छ, एउटा गाडी छिर्ने गरी हो। अनि अब हाइट अलिकति उठायो भने थप 10-15 लाख रुपियाँ पैसा लाग्छ, बजेट पुग्दैन। खोलोभन्दा अलिकति माथि ट्वाक राखेर ऊ त्यहाँ रुद्रमतीमा तपाईँले गएर हेर्नुहोस्, अहिले बाणगङ्गा छिर्ने ठाउँमा त्यहाँ पुल टक्कै तल टाँसिया छ, खोलो भरिएर आउने बित्तिकै पिज्रो डाँ चढ्छ। त्यो मात्रै होइन, अलिकति माथि जानुहोस् मदन भण्डारीमा, त्यहाँ मात्रै होइन, अलिकति माथि जानुहोस् भद्रा गलेको त्यो अस्ति भद्काको ठाउँमा, ती मात्रै होइन, अलिकति माथि जानुहोस् त्यो सेतो पुलको मुनिबाट छिर्ने ठाउँभन्दा अलिक तल अर्को ऊ छ, पुल छ, त्यहाँ हेर्नुहोस्। अनि त्यहाँबाट माथितिर जानुहोस्, हर एक ठाउँमा अब कहीँ गएर लास्ट बनेका पुलहरू रातो पुल, सेतो पुल, कालो पुल र पहेँलो पुल हो, यी पुलहरू फुल फेज हाइट उठाएर बनाइएका छन्। मुनिबाट पनि होइन फ्लाइओभर मुनिबाट हिँडे जस्तै हिँड्न पाइन्छ। अन्त सबै पुलहरू के भने तत्कालीन अवस्थामा बजेट कम, आवश्यकता ज्यादा होइन, वारीबाट पारी जानलाई घन्टौँ लाग्ने भए पछाडि ती बाटाहरू बने तत्कालीन अवस्थामा। तत्कालीन अवस्थामा पानी बचत हुन्थ्यो, कहिलेकाहीँ डुब्थ्यो, दुईतिरबाट राखेका थिएन। अहिले के हुन्छ, पानी पर्ने बित्तिकै जमिनमा पर्दैन, जमिनले सोच्दैन, अनि जमिनमा खेता गरा जम्दैन, जमन्जेलसम्मको पानी जम्थ्यो नि। अहिले पानी पर्ने बित्तिकै उतिखेरै बलेसी झरेसी गरेर घरमा बलेसी झर्छ नि, त्यसरी अब पाइपको तपाईँको छतको पानी पाइपबाट भित्र उठ्छ, पाइपबाट गएर ह्यान्ड पाइपमा, ह्यान्ड पाइपबाट खोला झर्छ। भने पछाडि एक थोपो पानी पनि खर्च नभइकन रुद्रमती आइपुग्छ। त्यसकारण डुबान हुने गरी बाढी आयो, अवस्था त्यहाँ पुग्यो भने ती पुलहरूलाई माथि उचाल्ने नीति राख्ने बित्तिकै पुलको स्पान ठुलो भए पछाडि र वाल अलिकति अग्लो भए पछाडि यसको दुगुना पानी अट्छ। कसलाई थाहा होइन, कसलाई थाहा छैन, तर सरकारसँग यो तयार गर्नलाई अब सोच छैन। एक दोस्रो, बालेन शाहले गर्छु भन्दा भन्दै अब यो खड्गगिरीले आफै गर्नुपर्ने, उसलाई फेरि त्यो विकास गर्न आँटो भनेर रिस होइन, यो सोच त्यो छ नि त्यो, तर उसकै मेयरले जितेर गर्नुपर्ने, यो गलत। अर्को, त्यहाँ कति वर्ष भयो अल्पकालीन प्रयोजनका लागि होइन, स्थायी व्यवस्थापन नभएसम्मका लागि हाललाई भनेर लिएर गएको। मिड सिटी हस्पिटल भएको नेपाली काङ्ग्रेसको डम्पिङ साइट त्यहाँभन्दा मुनतिर घर, अहिलेको सानेपाको घर हुँदाखेरि त्यहाँ फोहोर हुन्थ्यो। पहिला कहाँ हुन्थ्यो? गोकर्णमा हुन्थ्यो हो। गोकर्णबाट त्यहाँबाट बस्ती बढ्दै गए पछाडि गोकर्णवासीहरूले विरोध गरे, त्यहाँ लिएर गएर तल राखियो हो, बागमतीको किनारको तल, त्यहाँ फोहोर जम्मा गर्थ्यो सरकारले, फोहोर फाल्ने ठाउँ। त्यहाँ पनि अब उचित अटाउने ठाउँ भएन, जमिनहरू जम्मै गुन्दै गयो। त्यस पछाडि त्यो ठाउँ पनि क्लोज भयो बागमतीको किनार। त्यस पछाडि गएर सिस्टोल खोजियो। सिस्टोलको बन्चरे डाँडा गइसके पछाडि बन्चरे डाँडाका वरिपरिका 3 किलोमिटरका सम्पूर्ण जनतालाई तत्कालीन अवस्थामा काठमाडौँ आउने गरी व्यवस्था मिलाइदिए भए त्यहाँ मान्छे हुँदैन थियो त विरोध कसले गर्थ्यो? अनि आउन मानेन भन्नुहुन्छ भने कोरिया गएर जाहिर खाए पछाडि त्यो बन्चरे डाँडा जग्गा किन्छ कि यहाँ किन्छ अरे मान्छेले? नयाँ सहर बनाऊ, नयाँ व्यवस्थित ठाउँ बनाऊ, जहाँ रोजगारीका क्रिएसन हुने ठाउँहरू बनाऊ। दीर्घकालीन सोच बनाएर लिएर जाने मान्छेले त सिफ्ट त्यसरी गर्नुपर्छ नि। पहिला तयार गर, प्लटिङ गर, त्यस पछाडि गएर अब लिएर आऊ। अझ मैले त राज्यसँग त्यत्रो पैसा छैन, जनतालाई सँगै भाग ल्याऊ सँगै। त्यो बन्चरे डाँडा मान्छेहरूको जसको जति जग्गा परेको थियो उनीहरूलाई कति पर्सेन्ट डिस्काउन्ट दिने, उनीहरूको जग्गा लिने, उनीहरूको जग्गाको मुआब्जाले पुग्छ भने सिङ्गो गरिदिने, पुगेन भने नपुग्या पैसा उसलाई ऋणमा राखिदिने, सब्सिडीमा दिने, ब्याजमा सब्सिडी दिने अथवा तपाईँको बजेट खर्चबाट ब्याज दिने, उसले बिस्तारै लिँदै गर्छ, अर्को ठाउँको व्यवस्था गर्दै लिएर जाने। त्यो चलायमान गराउनु पर्ने हुन्थ्यो होइन। त्यो उपाय अहिले पनि now days आजैका दिन पनि कति दूरी छन् त्यहाँ, कति दूरी छन्, कति दूरी छन्? 100, 200, 300, 500, त्यहाँभन्दा त ज्यान गइ छैन।
छैन त्यो।
त्यो फोहोरको डाँडा मान्छे कति छ भन्दाखेरि अहिले खेतीबारी जम्मै भएको मेरो गाउँ जस्तो ठाउँमा, मेरो गाउँ जस्तो ठाउँमा तपाईँ जाँदाखेरि तिहारका दिन राति बत्ती बालेका बेला चाडपर्व घरमा जम्मै दाजुभाइ भएर जम्मैका घरमा बत्ती बाल्दाखेरि छ नि, मलाई काठमाडौँ छोडेर आए जस्तो हुँदैन मेरो गाउँ। त्यो गाउँमा अहिले झन्डै झन्डै 120वटा जति घरमा झन्डै झन्डै लगभग लगभग 80-90वटा कोठाहरू मात्रै अकुपाई छ हो। त्यहाँ त्यस्तो छ भने बन्चरे डाँडाको त्यो भिरमा के होला हालत, के होला हालत? एक भने त्यति मान्छेलाई व्यवस्थापन गर्नलाई कति पैसा चाहिँ तिनीहरूलाई जागिर दिने भनेर नगरपालिकामा जागिर पनि दिएको छ। 5जनालाई जागिर दिएर बाँकी रहेकोलाई रोग लाग्दैन? भोलुम बढो, 10जनालाई रोजगारी दिने, 500 जना मध्ये 10जनाले जागिर खाए, तिमीहरूका 10जनालाई मैले जागिर दिन्छु भनेर फोहोर खन आए पछाडि अनि 490लाई चाहिँ गर्छौ के? उसले चाहिँ फोहोर खाइदिनु पर्ने, अर्कोले जागिर खाने, उसले फोहोर खाने, पुरै बस्ती जुरुक्कै उठाउने। अस्ति त्यो के अरे हाम्रो पूर्वाधार मन्त्रीले सिन्धुपाल्चोकको डाँडै बोक्ने भने जस्तो खर्लपै बोक्ने, एउटा व्यवस्थित ठाउँ बनाऊ, त्यो ठाउँमा उनीहरूलाई लिएर आउने र त्यहाँभित्रबाट रोजगारी क्रिएसन, रोजगारी हुने ठाउँहरू राखिदिनुहोस्। सुरु गर्नुहोस् नि तपाईँ, अनि त्यो ठाउँ खाली हुन्छ पुरै। अब डाँडो भित्र प्वाल पार्ने कि तल वाल लाउने कि ग्याबिन राख्ने कि अनि फोहोर हाल्ने, ट्रिटमेन्ट प्लान्टहरू त्यहाँ राख्ने, अनि तलबाट ट्रिटमेन्ट प्लान्ट राख्ने, ट्रिटमेन्ट प्लान्टहरूबाट झरेर गए पछाडि तलको खेतीयोग्य जमिनमा लगाएको पानीबाट माछामा यिनीहरूलाई असर नगर्ने गरी त्यो व्यवस्था गर्ने, अनि त्यस पछाडि डाँडो सम्याउँदै लिएर जाने, चौर बनाउँदै लिएर जाने, जम्मैतिर सिद्धे पछाडि अर्को अर्को लेयर हाल्दै जाने, फेरि अर्को लेयर हाल्दै जाने। कति वर्षलाई पुग्छ? 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 40 वर्ष, त्यतिन्जेल। त्योभन्दा पछिलाई अर्को एउटा ठाउँको व्यवस्था गर्ने, त्यतिन्जेलसम्ममा त्यही ठाउँभित्रको त्यो फोहोरहरू पनि के भएर गइसकेका हुन्छ? 30-40 वर्ष हुँदाखेरि त युरेनियम पनि काम नगर्ने भइसकेका हुन्छ हो, युरेनियम पनि हो भनेदेखि तयार गरेको युरेनियम पनि काम नगर्ने भइसकेका हुन्छ। छोपेर राखेको छ होइन उसले युक्रेनमा, होइन? गाउँ सहरै उड्या होइन, सहरै उड्या हो कि एकैचोटि? 40 लाख मान्छे सार्नु पऱ्यो हो कि होइन? विश्वका इतिहास त्यस्ता छन्, पुरै खण्डहर छ अहिले पनि त्यो ठाउँ, रातारात होइन, एउटा समृद्धशाली सहर खण्डहर बनेको छ भने यस्ता धेरैले भोगेका छन्। राज्यले राज्यको इकोनोमी र जनताको सहजीकरण कुन उपायबाट गर्न सकिन्छ त्यहाँ सोच्ने हो। सोच्ने के तपाईँलाई? तपाईँ र म झगडा गर्न थालिसक्यौँ अहिले। बैठकमा बसेर रिसाउने मान्छेको होइन, त्यसलाई त यतिसम्म खेदो गर्नुपर्छ नि तपाईँले र मैले यति खेदो गरेँ नि, यो त देख्नु हुँदैन है अर्काले भन्नु पर्छ। त्यत्तिकै नेगेटिभ बोले होइन मैले। अब यिनीहरूलाई के अरे त्यो काँक्रा चोरलाई मुड्के शास्ति, नेगेटिभ गर्ने मान्छेलाई नेगेटिभै तरिकाले अब तलाउने, त्योभन्दा अर्को आइरन कट्स आइरन, त्यस्तालाई तलाउन त्यही चाहिन्छ भने जस्तो। जस्तो पहिला पनि भन्थे नि, प्रचण्डलाई कसैले मुख जान सक्दैन थिए, वा ज्ञानेन्द्रजी भन्थे ज्ञानेन्द्र शाहीलाई, ज्ञानेन्द्र शाही वा वा भन्ने, अब प्रचण्डलाई मुख छोड्ने मान्छे उही गाली गर्नलाई वा वा त्यही भने होइन। बैठकमा बसेको मान्छेले रिसाउने होइन, निचोड निकाल्ने हो। रिसाएर हिजो के गरे अहिले भन्या भएन, त्यस्ता मान्छे प्रतिनिधि हुँदैनन्। ती बाटा भेटाको कुपनले चुनाव जितेर आएका, बाटा भेटाको पैसा तिरेर किनेको कुपन पनि होइन त्यो, त्यस्ताले जितेर आएका के के नगर्न ल्याएको भन्नु पर्दैन, सिकाउनु पर्दैन हामीलाई, भन्नु पर्दैन हामीलाई। शेरचन्द ओलीले हराउँदाखेरि आएको घन्टीमा भोट हो, अर्कोचोटि लिएर आएर देखाउ न तिमीहरूको आउँछ।
ल ठिक छ, यसको विषयमा उपमेयर सुनिता डङ्गोल र सहरी विकास मन्त्रीको वार्ता भइरहेछ भन्ने कुरा पनि आयो, कसरी व्यवस्था गर्ने ल ठिक छ, हेर्दै जाउँला। यतापट्टि नेपाली काङ्ग्रेसमा के चलो छ, अदालतले के गर्ला भन्ने तनाव छ। गगन थापा देउबा यो के हुँदैछ, देउबाले किन छोडेका छैनन्, गगन थापा कुन अर्थमा जाँदैछन् अब?
जे उसलाई त छोड्या त देउबाले छोड्या नछोड्या होइन, देउबालाई जति गाली गरे पनि देउबाले लाज हुने मान्छे, गोजीमा सरम भएको मान्छे हो।
अनि
देउबा भने गोजीमा सरम भएको मान्छे। मैले पुराना नेताहरूमा नानीबाबु दाहालको पनि सरम पनि पचिसक्या, ओली त घामटको त अब सरमको त कुरै नगर्नुहोस्। तर यी तिनवटा नेताहरूमध्ये अलिकति होइन भेजोमा सरम नभए पनि गोजीमा सरम भएको पात्र भने शेरबहादुर हो। शेरबहादुरसँग जोसँग इज्जत हुन्छ नि त्यसलाई हुन्छ लाज लाग्छ, लाजले उसले मुख लुकाउन निम्ति देश छोडेर हिँड्या मान्छे। यहाँ भएको यो करप्टेड सी काङ्ग्रेस,
करप्टेड
अब त नेपाली काङ्ग्रेस सी होइन त, काङ्ग्रेस तिनवटा छ भने मैले भने एबिसी, ए भने आनन्दको काङ्ग्रेस, इच्छा परे भोट हाल्छ, जितोस् काङ्ग्रेसले भन्छ, कसैसँग काहीँ केही मतलब गर्दैन, बात पनि बाँच्दैन, झगडा नि गर्दैन, भोटाहरू रुखा भोट हाल्छ, त्यो काङ्ग्रेस ए, आनन्दको काङ्ग्रेस। पद पनि चाहिँदैन, कसैको जागिरका निम्ति आश गरेर नि हिँड्दैन, ए काङ्ग्रेस। अर्को बुरुक बुरुक गरेर हिँडिरहेको छ बी काङ्ग्रेस, अर्थात् भाइ काङ्ग्रेस, अर्थात् गगन थापाले गरेको भाइ काङ्ग्रेस। अब ए बी आयो C Congress, C Congress C भने करप्टेड काङ्ग्रेस अर्थात् चुन्देवी काङ्ग्रेस। यिनीहरू तिनीहरूले बोलाएर आएको हो शेरबहादुर, त्यसका निम्ति बोल्या हो। यिनीहरू अदालत किचकिच गर्न गएका हुन्।
लिएर गए सिद्धिन्छ पार्टी, के भर पर्छ हामीलाई? राम्रो पार्टी पो देशको लागि चाहियो, हामीलाई काङ्ग्रेस चाहिने, देश बनाउँछ भने त्यो काङ्ग्रेस चाहियो हामीलाई। तिनका श्रीमान श्रीमती बन्ने पार्टी निख्रे के भयो हामीलाई? निख्रेकै जाति हो कि भन्नु न। जनताको जनाधार गुमाउने, राज्य सत्तामा बसेर तर मार्ने, तर मार्न पाएन भनेर आफ्नो क्षमता नभए पछाडि त्यो बुढो भएर लाजले देश छोडेर हिँडेका मान्छेलाई किन बोलाएर लिएर आएको ढुनमुनाएर लोन सुवानीलाई छुट्याएर राखेर बुढेसकालमा श्रीमान श्रीमतीलाई फुटाउने अपराधीहरू। बुढी आउनु सक्दैन, बुढो नपठाउने भने पछाडि गर्ने के? त्यो एउटा बागवान कि के भन्ने फिल्म हेरेको थिएँ मैले। अब चार भाइ छोरा रहेछन् होइन, बाबामा पाल्नलाई अप्ठ्यारो हुन्छ भने चारैवटाले सल्लाह गरे के भनेदेखि बाउ र आमा छुटिन मान्दैनन्, अनि एउटाले बा पालौँ अर्कोले आमा पालौँ होइन, 6 महिना अर्कोले आमा पाल्ने अर्कोले बा पाल्ने, यसरी चारजना छोराले मिलेर गरौँ हामी भनेर भने पछाडि बाउ र आमा भेट हुँदैन, यिनीहरू सँगै बस्नु नपाए पछाडि यिनीहरू यहाँ हामीसँग बस्दैनन्। एकदम समस्याको समाधानको उपाय उनीहरूले निकाले छोराहरूले, चारवटा छोराले जिन्दगीभर चारवटा छोरालाई सेटलमेन्ट गराउँदाखेरि बुढोको सम्पत्ति सिद्धियो हो भएको जम्मै रिटायर लाइफको सम्पत्ति पनि तिनै छोराछोरीलाई हालिदियो उसले, लाटा छोरा बुहारीले त्यसो गरिदिए भनेपछि अहिले नेपाली काङ्ग्रेसका त्यो बागवानका ती चारवटा छोराछोरी जस्तै यो नेपाली काङ्ग्रेस सीमा बसेका मान्छेहरू शेरबहादुर बोलाउने मान्छे त्यही होइन, त्यही होइन। बिचरा शेरबहादुरको ए इज्जत खायो, नमत खायो, उसले पैसा खायो होइन, बेइज्जत गरायो, सङ्घर्ष गरायो, जम्मै गरायो, लाटा लिएर गएर घुसका पैसा पनि तिमीहरूले टिकट किन्न गएको किन्या पैसा जम्मा भएको हो, त्यही पैसा डढ्या हो होइन। घुस उसले खाएको मात्रै होइन नि त, उसलाई घुस दिएको पनि हो नि, घुस शेरले खाएको मात्रै हो र टिकट बेच्या मात्रै होइन नि त, टिकट किन्या पनि हो नि। त्यो जम्मै गऱ्यौ, डढाउ, पैसा डढायो। अब लाजको पसारो यत्रो पैसा उ गरे मान्छे म जस्तो लोभी केही भनेन, जनताका अगाडि कसरी यो होइन यो मुख कसरी देखाउनु मैले भनेर गोजीमा भएको श्रमको प्रयोग गरेर देश छोडेर हिँडेको शेरबहादुरलाई सिकाङ्ग्रेले बोलाएर ल्याएर त्यस पार्यो बेजत। अब अहिले भाउजू यता ऊ यता, ए बाबा युवाका श्रीमान खाडीमा श्रीमती साडीमा यहाँ युवाको बिहे गरे एक महिना दिन एयरपोर्टबाट लोन सुवानी छुट। अब त्यो त गरे गरे लास्टमा भगी एउटै बुढेसकालमा बिहे गरे कान्छी के हो श्रीमती, बुढेसकालमा बिहे गरे श्रीमती 82 वर्ष उमेरमा तातो पानी तताएर खुवाउनु पर्ने, तातो पानी तताएर खुवाउनु पर्ने मान्छे, रेख्दै गर्नुपर्ने मान्छेलाई खातराका लिएर गएर छुटाइदिए ल।
यता एमालेको नेता है उसले चाहिँ ओली ओली
को त्यो अहङ्कारीका कुरा नगरौँ, पार्टीको कुरो सुन्नुहोस्, जसुकैको होस्, खड्ग प्रसादको र त्यो धुन्धकारीको पार्टीमा जबसम्म अर्को मान्छे आउँदैन तबसम्म त्यो पार्टी हामीलाई काम लाग्दैन।
पार्टीको त कुरा गर्नु पऱ्यो, सर्वहारा वर्गको मजदुरको प्रचण्डको कुरा हेर्नु, तर उनीहरू दुइटै छोड्दैनन् फेरि।
नछोडे के गर्नु त, बुद्धि हुनु पऱ्यो नि। शेरबहादुरले चाहिँदैन भने विदेश युद्धबाट झिगार ल्याए, यिनीहरूले छोड्दैन भने गलत्याउनु लागेछन्, पेल्या पेलै छन्। बुद्धि के, बुद्धि के? अब म अभिभावक हुन्छु, तिमीहरू मध्येबाट काम गर्ने, गडबड गऱ्यो भने त्यही दिन हस्तक्षेप गर्छु भनेर खड्गेले र नानी बाबुले त्यसो भनेको थियो भने अहिले दोस्रो दर्जाको लुछाचुँडी हुन्थ्यो। कुरो नमिले पछाडि दाइ तिमी बस, के बा तिमी बस भन्थे, कमरेड तपाईँ बस्नुहोस् भन्थे। अहिले शेरबहादुर झिकाए जस्तो झिकाउँथे। अनि छोड्न लाग्दाखेरि पनि छोड्छु भन्दा नि छोड्न पाइनँ मैले भन्दाखेरि इज्जत आउँथ्यो यी डाकाको फटाहरूको। अब ज्यान गरी छोड्दिनँ भने पछाडि त लुचिहाल्छन् नि, लुचिहाल्छन् नि ज्यान गरी दिन्न भनेपछि। ए यो सम्पत्ति म मास्ने होइन, जबसम्म म जिउँदो हुन्छु तिमीहरू यसमा लोभ नगर, जुन दिन मेरो देह होइन जान्छ त्यस पछाडि सबैले मिलेर बाँडेर खानु भनेर बाउले भन्यो भने नि बाउको अंश नमागिकन छोराछोरीहरू आफ्नो प्रगति गरेर बसेका हुन्छन्। जुन दिन बाबुआमा बित्छन् त्यस पछाडि आफ्नो भाग खोज्न जान्छन्। कसैलाई नि दिन्न, कसैलाई नि दिन्न भने पछाडि छोराले गएर मुद्दा हालिहाल्छ, अंशको मुद्दा हाल्छ कि हाल्दैन?
अब धुन्धुकारी र ऊ जनाइमा साँचो लुकाएर कसैलाई दिन्न भन्ने चिरञ्जीवी बुढा जस्ता, मदन कृष्ण हरिवंशको चिरञ्जीवी बुढो जस्तो। यी अस्ति बिहान शेरबहादुरले मलाई चाहिएन, पूर्णबहादुरलाई जिम्मा लगाइदिएर म अब राजनीति गर्दिनँ। अस्ति आउँदाखेरि पनि अर्को शब्द पनि स्वागत गरे मान्छेले, नेता जस्तो शेरबहादुर जस्तो भने। अस्ति पनि आएर म पद लिन आएको होइन, म पार्टीको सभापति पनि हुन्न, मलाई प्रधानमन्त्री पद पनि चाहिएको छैन, बस ठाउँ दियो भने म अभिभावक चाहिँ बन्छु, अभिभावक चाहिँ बन्छु, त्यति हो। त्यो भनेर अस्ति विज्ञप्ति निकाल्दाखेरि त्यो लेख्यो होइन, लेखे शेरुले त्यसो लेखे पछाडि अभिभावक हुन्छु। जब उसले त्याग गरे नि, दाइ तै सभापति भनेर हुँदै नभएको सभापतिको बल्याङ्ग्रो लिएर आएर अगाडि लिएर टुङ्ग्याएर राख्दै मान्छेले सभापति काम न काँसमा सभापति चुन्देवी काङ्ग्रेस करप्टेड काङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउवा बनाइदिए। पद छोड भनेर अरू कहाँ झगडा परेको छ, काङ्ग्रेसमा यतै आएर खा पद भनेर भनिरहेछ, म खान्न भन्नेलाई खा भनिरहेछ, म छोड्दिनँ भन्नेलाई जा भनिरहेछ। यति बुझ्दैन, इत्यादि नबुझ्ने यस्ता अहङ्कारीको कुरा नगरौँ। एक फिलोसफी कम्युनिस्ट, दोस्रो मती खराब, तेस्रो यिनीहरूसँग त्यो सङ्गठनको पदको आधारमा मात्रै इज्जत भएका मान्छे, पछि त्यहाँ भोलिपल्टदेखि इज्जत नहुने मान्छे।
हो। त्यसो भएदेखि अब टाउको उठाउनु ठाउँ यिनीहरूको छ त? रवि बालेनका कुरा गर्छन्, यो सरकारले गरेका प्रगतिका कुरा गर्छन्, अर्थमन्त्रीका कुरा अलिकति सुध्रिएका हुन् कि भन्ने पनि लागिरहेछ, सरकार लयमा गयो कि भन्ने पनि एक हिसाबको आशा अलिकति बढेको हो कि भन्ने पनि छ कि के लाग्छ
छैन, यो चाहिँ छैन। सरकारले अहिलेसम्म गरेका विद्यमान कार्यक्रमहरूबाट जनतालाई निचोड आउँदैन,
आउँदै आउँदैन।
पहिलाको भन्दा पनि 10 गुणा तल जान्छ। मैले पटक पटक भनेको छु,
होइन, उद्योग संस्थाहरू खुल्न लागेका छन्। डिडिसीले निर्यात गरिसकेको डिडिसीले आजबाट 500 किलो घिउ दुबईमा पहिलोपटक।
त्यही त खराब भन्दैछु त मैले। यहाँ सुन्नुहोस्, यस्ता हामी छ नि यो बेतुके कुराहरू यस्ता कुरामा नलाग्नुहोस् है।
ल
म तपाईँलाई भन्छु, सुरुवात गरौँ, राम्रो हो, स्वागतयोग्य।
होइन, राम्रो गरेको त राम्रो हुनु पऱ्यो नि।
पक्नुहोस् न पक्नुहोस्, म सुरुवात गरौँ, राम्रो गरौँ, त्यसलाई हामी स्वागतयोग्य भनौँ। तर यति गर्ने बित्तिकै कसैलाई हौसार लिएर नजाउँ। नेपालबाट आलुको छ नि सिजनकै आलु मध्यपूर्व जान थालेको थियो। यस्तो अवस्था आइसकेको थियो कि नेपालको आलु धेरै जान पर्ने। त्यति बेला हामीले राम्रो रेट पाएको, हेर्नुहोस् है, मैले लगभग अन्तिम पटकको होला त्यो, मेरो चाहिँ अन्तिम हो। त्यसको 1-2 साल पछाडि दाजुभाइहरूले आलुबाट राम्रै पैसा लिए। मेरो लास्ट हुँदाखेरि व्यापक राम्रो आलु पनि राम्रै फलेको थियो त्यो साल होइन। प्रति रोपनीमा मेरो 28-30 प्याकेटका दरले आलु पनि फलेको थियो। प्याकेट पनि अब 20-22 प्याकेटको एभरेज पर्छ 5 खालमा फलाई 28-30 भनेको चाहिँ औधी राम्रो हुनुपर्छ क्या, 60 केजी होला प्याकेटमा। रोपनी बराबर त्यो बराबरको फलेको थियो मेरो आलु त्यो त्यतिखेर। त्यो बेला यस्तो राम्रो रेट आएको नि, लगानीको 3 गुणा बढी चाहिँ प्रतिफल बसेको थियो हेर्नुहोस् है। त्यो दोस्रो तेस्रो साल पनि आयो, दुबई कतार जान्थ्यो। अनि नेपालीहरूले के गरे थाहा छ तपाईँलाई? क्वान्टिटी त्यहाँबाट माग हुने बित्तिकै कोल्ड स्टोरमा राखेको गुलियो आलु टेस्टै नगरेका आलुहरू पठाइदिए। आजको दिन किरा लाग्या किरो भेटियो रे भनेर अस्ट्रेलियाले नेपालबाट आउने पिठो सिठो चामल दाल यताउति त्यसलाई के निर्यातमा प्रतिबन्ध लगाइदिएको छ। दुवै सरकारले कोल्ड स्टोरमा राखेको विषादीयुक्त औषधिहरू अखाद्य भन्ने बित्तिकै त्यो बन्द गराइदियो। त्यो प्रोग्रामै 67-68देखि नै दुवै मध्यपूर्व हाम्रो नेपालबाट जाने ठाउँहरू रोकियो, हेर्नुहोस् सर्लकै रोकियो। अब म तपाईँलाई भन्दैछु, डिडिसीले दुध लिएर जाने, यो वाहियात र बेतुके यस्ता काममा तपाईँहरू वा गरौँ भन्न थाल्नुभयो भने नि योभन्दा गैबार काम के पनि हुँदैन। कारण भन्छु म, भोलि डिडिसीले राम्रै चिज दियो, यहाँ सुन्नुहोस् है, चिज दियो र हाम्रो नियमित सप्लाई पनि हुने भयो। अब उसले आज त कति किलो लग्या? 600 किलो पहिलोपटक होइन यो स्याम्पल टेस्टको लागि। अब मलाई दैनिक 5 टनका दरले दिए भनेर भन्नु उसले, त्यो राम्रो लाग्यो मलाई। डेली 1 टन 2 टन 3 टन कति दिने त्यो दिए अथवा 5 टनले दिए भनेर भन्नु उसले। हप्ताको मलाई 35 टन पठाउनु पर्यो भने पछाडि एक जहाज, एउटा कार्गोको जहाज चाहिने भयो। अब भन्नुहोस् मलाई, दिन्छ डिडिसीले? दिन्छ? कहाँबाट लिएर आएर दिन्छ अरे भन्नुहोस् त, कहाँबाट लिएर आएर दिन्छ? म तपाईँलाई अर्को उदाहरण दिन्छु। 60 करोड लिटर कच्चा तेल अर्जेन्टिनाबाट गत आर्थिक वर्ष नेपाल भित्रिएको, नेपालमा 10 करोड लिटर भए पुग्छ। सुन्नु हो, हाम्रो कन्ज्युम 10 करोड लिटर भए पुग्छ। 3 करोड नेपालीलाई कति चाहिन्छ? 60 करोड मध्येको चाहे पाम आयल चाहे भटमासको तेल यो हाम्रो यहाँबाट निर्यात हुन्छ। यीको उत्पादन भनौँ भनेदेखि कतिखेर दिनुहुन्छ तपाईँलाई भन्नुहोस्, दिनुहुन्छ? अहिले पनि नाउडेज आजको दिन चाइना सरकारले सम्झौता गरे हुनाले त्यो सम्झौता तोडौँ कि त मलाई माल दिन्छस् भनेर भोलि बिहान चाहिँ चिनबाट फोन आयो भने नि अस्ति खड्ग प्रसाद गिरीले गरेको 5 वर्ष अगाडिको सम्झौता खेर जान्छ। दिनको 50 टन हो कि 500 टन होला, 500 टन दैनिक 500 टन मासु, राँगाको मासु चीन निर्यात गर्नुपर्ने छ। उसले माया शर्त के छ थाहा छ? हिन्दुस्तानबाट राँगो किनेर लिएर आएर काटेर पठाउनु पाइँदैन, नेपालमा पालेको राँगो चाहिन्छ भन्ने छ। अहिले कतिवटा राँगो चाहियो? 50,000 टन होला, 500 टन पनि होइन, 50,000 टन होइन। त्यो 50,000 टन मासु उनलाई 50,000वटा भैँसी चाहिन्छ दिनको। 1000 टन मासु 1 टन त होला नि, कति हुन्छ? कति राँगो काट्दा 2 टन होला ल। अनि तपाईँ 2500वटा राँगा कहिले काट्नुहुन्छ दिनमा? कहाँ छ खोइ? ओ सन्तोषजी, राँगा खोइ 5 वर्ष डेट राखेर 5 वर्षभित्र त राँगा हुर्का है, भैँसी पाल्ने फार्महरू धेरै खोल है भनेर भने पछाडि खड्ग प्रसादले यहाँ आएर सहयोग गरेर लिएर आयो, मैले मासु निर्यातको लागि सम्झौता गरेँ। अहिले भारतले राँगो भित्र पठाइदिएन भने काठमाडौँमा ड्याकुला पाइँदैन, ड्याकुला पाइँदैन। तपाईँ 5,000 त्यो 50,000 टन मासु कसरी सप्लाई गर्नुहुन्छ? चाइना प्रशोधन केन्द्र शुद्ध बनाइदिइसकेको छ, के लिएर गएर काट्नुहुन्छ? यो सरकारले गर भनेर गरेको, ओलीले गरेकै हो। त्यो सम्झौता गरे पछाडि यहाँ भैँसी पाल्ने मान्छे खोज्नुपर्छ कि पर्दैन? भैँसीमा लगानी गर्नुपर्छ कि पर्दैन? अब अहिले गाउँघर भैँसी गाई बस्तु पाल्ने मान्छे छैन। अहिले तपाईँको मिल्क होलिडे लागिरहेछ। त्यही डिडिसी, अहिलेको डिडिसीले दिएको पैसाले होइन किसानको ढुटो दाना पिठो पनि नआउने भएर भैँसी पाल्न छोडिसक्यो किसानले, ऊ सहरतिर छिरिसक्यो। अब मलाई भन्नुहोस्, डिडिसीलाई एकै दिन 600 किलो लिएर गएका दिन त तपाईँसँग गोदाममा त्यो दिनुभयो, अर्को दिन के गर्नुहुन्छ? दुबईबाट नेपाली पनि बोल्ने, नेपाली पनि बोल्न जान्ने, हेर्नुहोस् है, नेपाली बोल्न जान्ने मान्छे रहेछ। मलाई त दुबईको भाषा आउँदैन। आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि, 3 वर्ष अगाडि म युट्युबमा राम्रैसँग बोल्थेँ। पाँचखालमा काउली 5 रुपियाँ किलोमा बिकेन भन्ने समाचार थियो। बजारमा काउली बिकिया छैन भनेर काउली सडकमा फाल्ने चलन थियो। हेर्नुहोस्, त्यो समाचार आउँदा दिन दुबईबाट मान्छे आयो। उसले आए पछाडि एकजना साथीलाई, मलाई मेरो साथीलाई बोलाएर, ल नेपालमा काउली फल्छ भने काउली सप्लाई गर्ने हो भने तपाईँहरूले यो क्याटेगोरी मिलाएर राख्नुहोस्। अन्तर्राष्ट्रिय स्तरमा तपाईँहरूले उत्पादन दिए पछाडि त्यो भारत उहाँ लिएर जाँदाखेरि खानयोग्य स्वस्थकर कसरी बनाउनु पर्ने त्यो लगानी पनि हामी गर्छौँ। अनि अहिले लगानी गर्नलाई खर्च पनि हामी दिन्छौँ। एडभान्स कति लिने सम्झौता गरौँ भने पछाडि उसले गफ गर्दैछ, काउली हामीहरूका मजाले फल्छ, यहाँ नबिकेर हैरान छ। अनि त्यस पछाडि गएर यतै गतिलो पैसा कमाइ हुने ठाउँ छ, तुरुन्तै आउनुहोस् त, यहाँ छलफल गरौँ, एउटा यस्तो राम्रो काम आइछ। म पाँच खालको मान्छे भन्ने थाहा पाएर काठमाडौँको साथीले होइन काउली दिनलाई मलाई बोलाएको। अनि सर गए पछाडि हेर्नुहोस् त है, 200 रुपियाँ किलोमा कहिल्यै पनि नघटाइकन सधैँ 200 रुपियाँ किलो हरेक दिनको वर्षभरिको दिने गरी काउली दिने गरी उहाँले भनेको छ। उहाँले पैसा पनि हामीले लगानी गर्नु पर्दैन दाइ, एडभान्स उनीहरूले दिन्छन्। अनि एडभान्स दिए पछाडि त्यही एडभान्सले हामीले काम गर्ने, दाइ यसमा बिजनेस एकदम राम्रो हुन्छ, काम गरौँ त ल दाइ, तपाईँसँग काउली छँदैछ, यता हामी मिलाउँछौँ भनेर। त्यस्ता वाहियात कुरा गरेका ठाउँमा 200 रुपियाँ किलोमा काउली लिएर जाने भनेको ठाउँको यही कामलाई भने म आउँदै आउँदैन थिएँ भने मैले। सन्तोषजी, त्यो एग्रिमेन्ट गरेर मैले यहाँबाट डकुमेन्ट गरेर काउली पठाउने भन्ने सम्झौता गरिसकेको थिइनँ, मेरो 5 खाना काउली सिद्धिन्छ। 200 होइन 400 रुपियाँ किलो दिन्छु भने पनि काउली पाइँदैन, छैन काउली। अब तपाईँ कसरी दिनुहुन्छ? ऊ भन्छ रेगुलर 2 टनका दरले मलाई के 20 टनका दरले मलाई दिए भनेर भन्छ उसले। हो, मध्यपूर्वका डिपार्टमेन्टल स्टोरमा म पुऱ्याउँछु, सबैमा पुऱ्याउँछु मैले। 4 घन्टामा नेपालबाट त्यहाँ पुगिहाल्छ कार्गोमा। नेपालीलाई 200 दिन्छु भनेर उसले 400 बेच्छु भनेर दियो, उता लिएर गएर कतिमा बेच्ने अब उसको कुरो, 200 रुपियाँ किलोमा उठाइदिन्छु भन्यो उसले। अब तपाईँ त्यो सम्झौता गर्ने बेला के गर्नुपर्छ तपाईँलाई थाहा छ? प्रत्येक दिन 2000 टन काउली त्यहाँ पुग्ने गरी प्लानिङ हुनु पर्यो तपाईँको। कि त तपाईँसँग या त्यो के हुन चिलिङ सेन्टर सहितको घर उत्पादन गर्ने हाउस हुनु पर्यो। हेर्नुहोस्, टनेल सहितको हाउस, टनेलमा पनि तपाईँको वातावरण मिलाउने एसी सहितको टनेल चाहियो हेर्नुहोस्। अनि त्यस पछाडि गएर तपाईँले होइन भने तराईमा कुन कुन सिजनमा कति समयसम्म कति निकाल्न सकिन्छ, पहाडबाट कति निस्किन्छ सिजनेबल, अनि त्यस पछाडि गएर हिमाली क्षेत्रबाट कति निस्किन्छ। यो उत्पादनका तिनटै कुराहरूका रेखा मिलाउनुहोस् र पर डे उत्पादन हुने भन्छ। काउलीको बेर्ना रोप्दाखेरि पनि हरेक दिन रोप्नुपर्छ तपाईँको, हरेक 3-3 दिनका दिन रोप्नुपर्छ बेर्ना। दुवै कतार सप्लाई गर्ने हो भने हरेक हप्ता काउली रोप्नुपर्छ बारीमा तपाईँले, हरेक हप्ता। अनि त्यस पछाडि मात्रै तपाईँको चेन, सप्लाई चेन बिग्रिँदैन। अनि तपाईँले कोल्ड स्टोर राखे आलु काउली त जाँदैन हेर्नुहोस्, कोल्ड स्टोर राखेर काउली जान्छ तपाईँलाई। अनि त्यो उत्पादनको व्यवस्था यहाँ नगरन्जेलसम्म त्यो सम्झौता गरिन्छ? पहिला त्यो म्यानेज गर न, यहाँ त्यो म्यानेज गर। हाम्रो पहिला एउटा मन्त्री गयो, तपाईँहरू के दिन सक्नुहुन्छ नेपालबाट, तपाईँको अब प्रोडक्सनमा के दिने भने कागती दिन सक्नुहुन्छ तपाईँ लेमन भनेर भने मन्त्रीलाई। मन्त्रीले के भन्नु थाहा छ? ल लेमन कागती दिन सक्छौँ हामी, ल मजाले नेपालीहरूलाई अब कागती खेती गर्न लाउने मजाले दिने भनेर भन्यो होइन। यहाँबाट त्यो कुरा भए पछाडि अब आउनुहोस् न त हामी सम्झौता गरौँ भनेर यहाँबाट बोलाइदियो मन्त्रीलाई, दुबईमा बोलाइदियो। यहाँ व्यापक हल्ला भयो, कागती रोप्ने मान्छेहरूलाई अनुदान दिने भनेर समाचार आयो। यहाँ हेर्नुहोस्, कृषि मन्त्रीले यहाँबाट गए दुबई, त्यहाँ गए पछाडि थाहा छ उसलाई के भन्ने थाहा छ? पर डे कति टनका दरले दिनुहुन्छ भनेर सोधियो। घरा तिनवटा कागती बजारमा खोजेर लिएर गएर राखेका मान्छेले डेली टनको हिसाबले मागिदिए पछाडि होइन, टनले भने पछाडि कति वर्ष पछाडि दिने, मन्त्री त सही गरिहाल्थ्यो, टक्क सचिवले बुझिहाल्यो हामीसँग कहाँ छ टनको उत्पादन। एक हामीसँग वर्षभरि फल्ने त सदाबार चाहिन्छ नि त, रेगुलर उत्पादन हुन्छ नि, जस्तो मलेसियामा हुन्छ नि त आँप पाइन्छ नि त, मलेसियामा 12 महिना पाइन्छ नि त आँप होइन। मङ्सिर पुसामा पनि तपाईँले बजारमा आँप पाउनुहुन्छ नि त। अहिले पनि तपाईँको चाइनाबाट यो भदौको अहिले आएका आँप 300 रुपियाँ किलोको आँप भेट्नुहुन्छ नि तपाईँले, भेटिन्छ होइन। भने अब उनीहरूसँग उत्पादनको त्यो टेक्नोलोजी छ, उनीहरूले त्यसलाई त्यसरी उत्पादन गरेका छन्। यो देशमा बर्खा सिजना अलिअलि फल्ने बेला कागती काम लाग्छ। राजेन्द्र बानियाले कागती रोपे, कागती लिएर आएर गाउँमा छोड्या, त्यतिखेर 200 रुपियाँ किलो थियो सुरुमा पठाउँदा, लाठा लिएर जाने बेला 50ले हिसाब गरेर होइन 75%को मात्रै पैसा पाए राजेन्द्र बानियाले। किन यस्तो भने तपाईँको काउली कागती भने बेला बिकेन र तपाईँको गाउँको कागतीको कारणले गर्दाखेरि यो कागतीमा रस कम भएको हुनाले भने जस्तो मूल्य आएन। यो भनेर अब कागतीको पैसा मैले पाइनँ भने राजेन्द्र बानियाले भनेको कुरो यो, मलाई यदि अप्ठ्यारो पऱ्यो भने अरू किसानलाई कस्तो होला, राजेन्द्र बानियाको प्रश्न। अनि यो देशमा तपाईँ सिजनल हरेक दिन तपाईँको वातावरण त्यही दिएर, जस्तो फुलहरू उत्पादन गर्छौँ नि हामीले सदाबार फुल्ने गरी, जस्तो काउली काँक्रोहरू गर्छौँ नि हामी टनलभित्र फार्म हाउसभित्र प्रोडक्सन गर्छौँ नि हामी, साग सब्जी जम्मै गर्छौँ नि त। हरेक सिजनमा कुनलाई कस्तो वातावरण चाहिन्छ त्यही वातावरण बनाएर भने नि उत्पादन गर्न सकिन्छ नि। त्यो खाले इन्भेस्टमेन्ट गरेर रेगुलर सप्लाई दिने क्षमता छ र नेपालसँग? छ। होइन भने हाइड्रोको पैसा निकालौँ, हाइड्रो जहाँनिर हाइड्रो बन्छ तिनीहरूको डाँडो सम्यौँ, त्यही डाँडा उत्पादन गर्न थालौँ अनि मध्यपूर्व पुऱ्याउँ, त्यति नै गर्नु पर्दैन। अहिले बासमती चामल चाइनाबाट खाइरहेको छु मैले। रुकुम रोल्पा हो, रुकुम रोल्पा कालीकोट जुम्ला हुम्ला जुम्ला कहाँ कहाँ हुन्छ हाम्रो मार्सी धान
जुम्ला उम्ला।
हो? 200 रुपियाँ किलो होइन चामल, 200 रुपियाँ किलो होइन चामल। त्यो चाइनाले गरे जस्तो पुरै पानीको समस्या छ त्यहाँ छ, पुरै डाँडामा सिमेन्टले वाल लाउँदै माटो भर्दै, सिमेन्टले माटो लाउँदै माटो भर्दै यत्रा यत्रा सुर्का बनाएर पुरै डाँडो हरियो बनाएर धान फलाउने हो नि। एकचोटि बनाए पछाडि खेत तयार भयो, त्यस पछाडि सदालाई भयो, जहिले नै उत्पादन गर्न पाइन्छ। सिमी बोडी काँक्रो जम्मै उत्पादन हुन्छ। ती कालीकोठा त्यो गरौँ न, तीकै जनतालाई तै रोप धान खेतागरो बनाइदिन्छु। त्यो जङ्गलको जग्गा जम्मै डाँडो खाली खाली डाँडो होइन, सार्वजनिक डाँडो होइन, त्यो तल लिएर जा लिजमाथि उत्पादन गर। ओल्लो डाँडो छुँदैन छो, जङ्गल पनि बना, प्राकृतिक रूपमा त्यसलाई सुरक्षित राख। डाँडै डाँडा छन्, एउटा हाम्रो नेचुरललाई राख्ने, अर्को हाम्रो उत्खननको लागि राख्ने, पूर्व के हामीहरूका खनिजहरू के के चाहिन्छ रेयर अर्थहरू के छ त्यसको लागि प्रयोग गर्ने कुनै ठाउँ, कुनै हामीहरूको पूर्ण रूपले राख्ने, पानी आउने जङ्गल भएको वातावरणले प्रभाव नपर्ने डाँडो सग्लो राख्ने। यो जो थानकोटबाट के हाम्रो यो दक्षिणकालीबाट तल झर्दा भैँसे पुग्दै गर्दाखेरिका ती 17वटा डाँडा घुम्नुपर्छ होइन, 7 घुम्ती र 9 घुम्ती त्यतै पर्छ होइन, 7 घुम्ती 9 घुम्ती त्यतै पर्छ होइन। तिनीहरूमध्ये कुनै एउटा डाँडो जहाँ ढुङ्गै ढुङ्गा छ अरू केही पनि छैन, त्यो डाँडोमा क्रसर जति त्यही डाँडा राख्ने भयो भने जम्मै लिएर जाने। 20 वर्ष लाएर यो डाँडो तिम्रो सम्म आयो भन्ने, सम्म भए पछाडि त्यहाँ भोलि बस्ती राख्ने, त्यो जम्मै ढुङ्गा र माटो जम्मै बेचेर इन्डिया लिएर गएर बेचिदिने। किन चुरे नष्ट गर्ने? त्यही डाँडोले पैसा आउँछ। भएन, खोला बगरमा बगेर जान्छ नि बर्खा बाढी, त्यो रिजर्भ हुनलाई 10 ठाउँमा पोखरी बनाउँ न हामी, एउटा पोखरी भरिन्छ अर्को पोखरी भरिन्छ, त्यहाँबाट झिकौँ न हामी बर्खाको लेदो बालुवा गिट्टी ढुङ्गा जम्मै संरक्षण गरेर जुन बगेर हिन्दुस्तान जान्छ पहिला यहाँ रोकेर राखौँ, त्यही चिज हिउँदभरि बनाएर बेचौँ। एउटा ताल बनाउन त्यहाँ छ अहिले बालुवा कति जम्मा हुन्छ अरे त्यो मर्स्याङदीको उसा, मर्स्याङदीको ड्याममा देख्नुभएछ नि तपाईँले, ड्याममा बेला बेला सरकारले के गर्नुपर्छ, बेला बेला के गर्नुपर्ने हुन्छ उसले बर्खा सिद्धिए पछाडि एक दिन ड्याम खोलेर पर्छ पर्दैन, त्यो बालुवा रिजर्भ गरौँ, त्यो झिकेर छुट्टै राखौँ, हिउँदभरि बेचौँ, बर्खा बगेर आएको बेला जम्मा गरौँ। हिउँदा बालुवै आउँदैन के जम्मा गर्छौ, त्यो बेला झिक्न पाइन्छ। बर्खा बालुवा आउँछ त्यो बेला झिक्न पाइँदैन, छुन पाइँदैन।
हस्, धन्यवाद समयको लागि, thank you.
हस् त, नमस्कार।